हजुरहरूलाई स्वागत छ मेरो किचनमा। मेरो भेन्डी पनि पाक्यो, चिकन पनि पाक्यो। के देखेँ यस्तो जो म सोच्न पनि सक्दिनँ, सोचेको पनि थिइनँ। हजुरहरू आफै हेर्नु होला है त। यसपालिको मेरो अचार देख्न सक्नुहुन्छ। सेवा नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियोलाई फेरि पनि हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु भन्नु पर्यो है साथीहरू, किनभने मेरो युट्युब चाहिँ चलेको छैन नि त। अनि म चाहिँ त्यही हो, दुःख सुख भ्लग अपलोड गर्दैछु साथीहरू। त्यही हो अब अहिलेको अवस्था है साथीहरू। फेसबुक, युट्युब, मेसेन्जर इत्यादि कतिवटा उयो सामाजिक सञ्जालहरू नचलेर सबैलाई तनावग्रस्त छ। अनि त्यही भएर र पनि दुःख सुख भिडियोहरू मैले अपलोड गर्दैछु। हजुरहरूको माया साथ सपोर्टले गर्दाखेरि यतिको हौसला चाहिँ मिलेको छ मलाई। अनि ल साथीहरू, अनि यति भन्दै अहिले बिहानको सुरुवात भइसकेको छ मेरो ब्ल्याक कफीबाट। अनि आज खासै त्यस्तो केही पनि छैन। अनि आज चाहिँ अस्ति मैले लिएको खोर्सानी कागती धोएर त्यहाँदेखि म हराएको थिएँ साथीहरू। अनि हिजो चाहिँ अचार लाउनु पर्यो भनेको हिजो पनि उता हाम्रो गाउँदेखि अर्को गाउँमा मरौ भएको कारणले हिजो पनि भ्याइएन। अनि आज चाहिँ मैले एनी how लाउनु पर्ने छ। अनि आज चाहिँ म त्यही अचार हाल्छु अनि खानाहरू पकाएर खान्छु, त्यही सम्बन्धीको भिडियो छ। अनि खानामा चाहिँ स्पेसल छ साथीहरू, स्पेसल छ। स्पेसल के भन्दाखेरि मासु, मासु भएपछि त्यत्तिकै स्पेसल भइहाल्यो होइन। अनि म चाहिँ चिकन लेग पिस लिएर आएको छु, त्यसलाई चाहिँ म मजाले बनाउँछु आफ्नै तरिकाले, हेर्दै जानु होला पुरा भिडियो है त। अहिले चाहिँ म कफीलाई इन्जोय गर्नेवाला छु। अहिले कफी खाइसकेर भेटौँला है त। ल हजुरहरूलाई स्वागत छ मेरो किचनमा साथीहरू। अब म चाहिँ टक्क लगाएर खाना पकाउन गइरहेको छु। अनि मैले अघि नै हजुरहरूलाई भनिसकेको छु आज मेरो किचनमा स्पेसल के पाक्दैछ, कुखुराको मासु, लोकल होइन साथीहरू, ब्रोइलर। अनि मैले चाहिँ त्यसैको तयारी गर्दैछु साथीहरू। अनि मेरो भिडियो भइसक्यो स्टार्ट। अनि आउनुहोस् हजुरहरू पनि हेर्नुहोला मेरो सिम्पल सादा आजको सब्जी, हेर्दै जानुहोला कसरी पकाउँछु है त। मासु चट्ट लाएर लेग पिस छ। अब यसलाई चाहिँ मैले वास गरिसकेको छु। अनि यसलाई चाहिँ यहाँनिर लाएर यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ त, के गर्नुपर्ने हुन्छ के भनेदेखि यसो हल्का यसको भुत्ला डढाउनु पर्ने हुन्छ। यसमा अलिअलि भुत्लै रहन्छ नि त, त्यही भएर साथीहरू के के पर गयो रे, काँटा छैन रे, काँटा कता पऱ्यो खाल्टो। अनि यसको चाहिँ यस्तो टाल्लै क्या हो यार, होइन हौ, यसरी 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 पल्टाइदिउँ भनेर सुन्दैन त, यसरी पल्टाइदिनुपर्छ। यसो भन्दा सजिलो क्या साथीहरू यो मासु रोपाउनुको लागि चाहिँ। मेरो चाहिँ चट्ट लाएर भुत्ला डढाइदिँदैछु यसको म। ओइ मोबाइलमै आउँछ कि क्या आगो त, यतिको भयो नि त। ल साथीहरू, अब यसलाई चट्ट काटिसकेपछि यसलाई पिस पिस यस्तरी काट्नुपर्ने हुन्छ नि त, फेरि भित्रभित्र पाक्दैन मजाले। सो यसलाई पिस गरेपछि भेटौँला है त। ल साथीहरू, मैले चाहिँ यसलाई मजाले पिस पिस गरेर रेडी गरेँ। अब म चाहिँ यसमा म्यारिनेट स्यारिनेट केही गर्दिनँ, जस्ट तारिदिन्छु। अनि प्रायः यसमा चाहिँ भरे मसला लगाएर ग्रेभी बनाएर खाने भनेर यसलाई चाहिँ म रोस्ट मात्रै गर्छु साथीहरू। हजुरहरूले चाहिँ यसलाई मजाले म्यारिनेट गरेर पनि खान सक्नुहुन्छ। म चाहिँ अब रोस्ट मात्रै गर्ने हो। ल साथीहरू, अब यसलाई चाहिँ म तार्नको लागि रेडी भयो। मेरो तेल खरिसक्यो। एकैचोटि दुईवटालाई नै तारिदिने हो। अब यसलाई मजाले तारेपछि मरमसलाको तयारी गर्नुपर्ने हुन्छ, पिस्नुपर्ने हुन्छ सिलौटामा मजाले। ल यो पाक्दै गर्छ, अहिले म यो देखाइहाल्छु है। अब यता तारिने गर्छ, म चाहिँ उता मसलाहरू पिस्दै गर्नुपर्ने हुन्छ साथीहरू। मैले मसला पनि पिसिसकेँ अनि यो टमाटर प्याज काटिसकेँ। अनि यता मेरो पनि तरकारी पनि रेडी भयो तारिएर। यतिको रातो गरेर मैले खराइसकेँ, देख्न सक्नुहुन्छ। आजको मेरो भान्सामा पाक्दैछ चिकन लेग पिस। ल यहाँ प्यान खरिसक्यो, यसमा लगाइदिएँ मैले मेथी, जिरा, ज्वानो, त्यसमा लगाइदिउँ प्याज। मेरो खाना पनि पाकेर रेडी भइसक्यो। यसको मारिदिउँ ग्यास।
मैले यहाँ प्याज मजाले खर्याउँदैछु, यसलाई चाहिँ रातो बनाउनुपर्छ नि त। यसमा लगाइदिउँ मैले अघि पिसेर राखेको मसला। यसलाई पनि मजाले मिक्स गरेपछि ल टमाटर पनि लगाइदिइसकेँ मैले। अब यसलाई मजाले पकाउनु पर्ने हुन्छ साथीहरू। मर मसला मैले चाहिँ यति नै युज गर्ने भनेको, त्यो मैले हजुरहरूलाई बारम्बार भन्छु है, म चाहिँ प्याकेटको मसलाहरू चाहिँ युज गर्दिनँ। मैले चाहिँ युज गर्ने भनेको यति मात्रै हो। मसलामा अदुवा, लसुन, जिरा, टमाटर, प्याज यति भएपछि मेरो सब्जी कम्प्लिटली पाक्छ। ल एकछिनमा भेटौँला है त। ल साथीहरू, यता मेरो ग्रेभीको लागि तयारी हुँदैछ भने यता मैले भेन्डी पकाउन आँट्दैछु, किनभने यो भेन्डी मैले अस्ति लिएको है, बिग्रिन आँटिसकेको छ क्या, छिप्पिन आँटिसकेको छ। सो त्यही भएर यहाँ मैले कन्ती बसालिसकेको छु। मेरो कन्तीलाई चाहिँ इग्नोर गरिदिनु होला साथीहरू, किनभने यो कन्ती यस्तै हो। यस्तो मेरो मस्तसँगले ग्रेभी पाक्दैछ साथीहरू। मस्तसँगले मस्तसँगले यसलाई त अझै यसले तेल छोड्नु पर्ने हुन्छ क्या, टक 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 लाएर। तेल अलिक मजाले छुटेको छैन, फेरि ढाकिदिउँ वान्स मोर। ल साथीहरू, अब चाहिँ यसलाई मजाले पाक्यो। स्मेल सरर आइरहेको छ। अब यसमा चाहिँ लाउनु पर्ने हुन्छ अघि तारेर राखेको चिकन लेग पिस सट्ट हालिदिउँ। अन्त यसलाई पनि मजाले मसलामा मिलाउनु पर्ने हुन्छ, मिसाउनु पर्ने हुन्छ। अब यसलाई एकछिन ढाकेर छोपेर पकाउँ साथीहरू, किनभने यसको भित्रभित्र मसला जाओस्। यता मेरो मसला खरिसक्यो, अब यसमा लगाइदिन्छु। ल अब यसलाई एकछिन पाक्न दिउँ है त। यता मेरो हुँदैछ, यति साह्रो बिजी पकाउँदै चलिरहेको छ कि साथीहरू। म यता मासु पनि पकिसक्यो अब मेरो। ओहो, भेन्डी पो परेछ नि त। यत्तिको भएपछि त अनि ल साथीहरू, मेरो भेन्डी पनि पाक्यो अनि यता मेरो चिकन पनि पाक्यो, चिकन ग्रेभी पनि पाक्यो। अब म पस्किनको लागि थाली रेडी गरिसकेको छु है। सुरुमा यसलाई सजाउँछु सलादहरू। यसमा छ मुला, मेरो चाहिँ आफ्नै तरिका। कस्तो केले सर्केको। सलादहरू चाहिँ खानुपर्ने हुन्छ है साथीहरू, त्यही भएर सलाद खानुभयो भने चाहिँ एकदम दामी हुन्छ। ल मेरो यो भयो रेडी। अब यसमा म लाउँछु भेन्डी। भेन्डी ल यसलाई लगाइदिउँ यहाँनिर। दुईवटा लेग पिस त खाइसकिहालिन्छ है। ल यसलाई भयो यहाँ रेडी। ग्रेभी हालिदिउँ माथिबाट। ल ल साथीहरू, अब यत्तिको भएपछि यहाँ के चाहियो भन्दाखेरिमा, यत्तिको भएपछि अब यहाँ हालिदिउँ हाम्रो खाना। ल खाना आयो।
ल, मेरो होममेड, मैले आफै घरमा बनाएको, लगभग लगभग थकाली जस्तो चाहिँ भएको छैन, थकाली नै भएको छैन साथीहरू, तर थकाली जस्तो जस्तै चाहिँ हुन आँटेको छ है साथीहरू। अब यसमा मिक्स भएको के भन्छ छुटेको छ त घिउ, अचारहरू मात्रै, दाल त्यति मात्रै छुटेछ, पापड। ल, आजको मेरो मर्निङ खाना रेडी भयो साथीहरू। चट्ट लाएर देख्न सक्नुहुन्छ आजको मेरो खाना, चिकन, भेन्डी, सलादहरू, खाना सब भयो रेडी। अब खाने ठाउँमा भेटौँला। अब यो यहाँ एउटा चिज हाल्नु बाँकी छ, त्यो चाहिँ म टेबलमा गएर मात्रै देखाउँछु है त। ल साथीहरू, मैले खाना टेबलमा ल्याइसकेँ। अनि जो बिना म भात खान सक्दिनँ त्यो चाहिँ के भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। वा, oh my God, my goodness, oh my God, साथीहरू के देख्नु पर्यो यस्तो, मेरो मेहनतले रङ ल्यायो अरे क्या। मैले के देखेँ यस्तो जो म सोच्न पनि सक्दिनँ, सोचेको पनि थिइनँ। हजुरहरू आफै हेर्नु होला है त। म चाहिँ ओभर एक्साइटेड भएँ, हजुरहरू पनि हेरेर एक्साइटेड हुनु होला। के भन्दाखेरि सिरियसली साथीहरू, खोर्सानी पाकेको छ क्या, यी देख्न सक्नुहुन्छ नि, मेरो घरमा अकबरे पाकेको। ओ my God, तर यो कुहिसकेको रहेछ, मैले ढिलो हेरेछु। अनि यो बिना चाहिँ साथीहरू म खाना सोच्न पनि सक्दिनँ। सो यसलाई मैले टिपेँ। अब यो टिपेन भने बिग्रिन्छ, कुहिन्छ, अनि एउटाले मात्रै त मलाई पुग्दैन, हजुरहरूलाई थाहा छँदैछ। आम्मामामामामा। अनि यो पनि पाक्नु पाक्नु आँटिसकेको छ, पाक्नु पाक्नु आँटेको छ यो पनि, अनि यो पनि। ल साथीहरू, यति खोर्सानी लिएर चाहिँ म एक थाल भात खानु गएँ है। देख्न सक्नुहुन्छ मेरो खोर्सानी फल्ने क्रम चाहिँ जारी छ है। वा है। अनि यो बोटमा हेर्नु है कति फलेको छ त। अब चाहिँ मलाई किन्नु पर्दैन, अचार हाल्नुको लागि मात्रै किन्नुपर्छ। ल हेर्नु त, यति मात्रै होइन नि साथीहरू, यहाँ देख्नु, यहाँ हेर्नु त ल, चिचिला टन्नै छ। अनि हुँदा हुँदा यहाँनिर मेरो खोर्सानीको बोट लडेछ क्या साथीहरू, लडुन्जेल फलेको छ हौ। ए यसलाई चाहिँ म उठाउँदैछु, लडेको खोर्सानीको बोटलाई चाहिँ म उठाउँदैछु। यसमा मैले टेका लगाएको थिएँ, कहाँ पऱ्यो टेका? टेका के त्यहीँ पर गयो अरे टेको। ल यी मैले यहाँ पनि मेरो खोर्सानी फल्ने क्रम जारी छ, यसमा पनि जारी छ। यी ल हेर्नु त, आज यसपालि म कता कताको खोर्सानी, कुन बोटको खोर्सानी खाइसक्नु। म पनि खोर्सानीको बिजनेसमा लाग्नुपर्छ होला हौ साथीहरू। 5वटा खोर्सानीको बोट छ, यसमा फलेको खोर्सानीहरू चाहिँ म एक डोको बनाएर बेच्न लानु पर्ला। हल्का मजाक गरेको साथीहरू, देख्न सक्नुहुन्छ खोर्सानीको बोट त कति हो कति हो, स्पेसली यो बोटमा चाहिँ धेरै फलेको छ। अब म भने चाहिँ 4वटा खोर्सानी लिएर भात खानु हिँडेँ। मेरो मर्निङको खाना यति भात खाएर चाहिँ स्वस्थ भएर चाहिँ मैले के अरे एकदम के भन्छ यसलाई वास गरौँ सुरुमा। अब यतिको खाना खाएर चाहिँ म चाहिँ के गर्नुपर्छ भने एकदम दह्रो भएर अचार हाल्नुपर्नेछ। यो भात मजाले खान्छु, इन्जोय गर्छु, त्यसपछिबाट फेरि अचार। अनि म हजुरहरूलाई टेस्ट गरेर, ए धनियाँ हाल्नु बिर्सेँ साथीहरू, होस् अब यहाँ माथि टक्क धनियाँ काटेको हालिदिनु पऱ्यो भनेको त। अनि अब मस्तले खाने हो, मजाले मिहिनेत गरेर बनाए अनुसारको यतिको चाहिँ खानुपर्ने हुन्छ है त। ल अब चाहिँ हेर्नु होला मेरो फर्स्ट बाइट कस्तो हुनेछ त, रियाक्सन। मिठो भयो नमिठो भयो मलाई थाहा छैन, तर खाएँ ल। मिठोको त कुरै नगरौँ, मस्तले खानुपर्ने हुन्छ। धेरै वेट भएको छ, यति खाना खानुको लागि वेटिङ धेरै गरेँ, मेहनत धेरै गरेँ। अब चाहिँ खाएँ ल। यति मिठो खुसबु, एकचोटि मासु त दार्नै पर्ने हुन्छ। लास्टै बबाल भएछ। अब चाहिँ साथीहरू म भात मजाले खान्छु, मोबाइल चार्जमा हाल्नु पर्छ क्या। अनि अब फेरि अचार बनाउँदा भिडियो त बनाउनु पऱ्यो, त्यही भएर हेर्दै जानु होला। अब मजाले खाने हो म चाहिँ।
खाइसकेर भेटौँ ल। साथीहरू, म चाहिँ यत्रो सामान लिएर आइसकेको छु हजुरहरूको सामुन्ने अचार हाल्नको लागि। देख्न सक्नुहुन्छ खोर्सानी एक नाङ्लो अनि कागती, अनि यहाँनिर बट्टाबट्टीहरू छन् सबै देख्न सक्नुहुन्छ। यता कतिवटा चारवटा बट्टा छ। अनि लिएको छु तेल, अनि यहाँ छ ए तेल अरे नुन, तेल, खुकुरी, तोरीको तेल, यो ग्लोभ्स सब यता साइड लगाइदिउँ। अनि कैँची पनि छ, छुरी पनि छ, अनि मसला पनि छ साथीहरू। के के लाउनु पर्ने हो। सुरुमा चाहिँ म यहाँनिर बट्टा पुस्नुपर्ने हुन्छ क्या। यो मैले सफाइ भेस्ट लिएको है साथीहरू, धोएर राखेको थिएँ, अब युज नहुने भयो। यो बट्टा हिजै धोएर सुकाएको थिएँ, अनि अघि हिजो रातिको पानीले क्या कत्रो बछेरा पानी आएछ नि त, टेबलमा सुकाएको थिएँ, भिजेछ क्या, अलिअलि छ पानी, त्यसलाई सट्ट पुसेर राखिदिनु पऱ्यो भनेर नि। मैले चाहिँ योसँग चाहिँ 4 केजी हुन्छ साथीहरू अचार हालेको। 2 केजी अस्ति मसलामा मैले राखेको, अनि अब यो 2 केजी चाहिँ नुनमा हाल्छु, नुन र तेलमा। अनि त्यसपछिबाट फेरि अब अलिक पछि हाल्छु, अझै 2-3 किलो हाल्नु बाँकी छ। घाम त्यस्तो मजा लागेको छैन कि त्यो यो सुकाएर लाउनु, ए बोइल गरेर लाउनुको लागि क्या, मजाले घामै सुके आएको छैन। एकचोटि चाहिँ पानीमा उमालेर सुकाएर राख्नु पऱ्यो यसपालि चाहिँ भनेर सोचिराखेको छु। हेरौँ घाम कतिको लाग्छ, कतिवटा बट्टामा अट्ने हो नअट्ने हो टुङ्गै छैन। हिजो हाल्नु भनेको साथीहरू, हिजो मरौतिर जाँदा ओर्दा भ्याइएन पनि, अनि मरौतिर गइयो, अनि बजार एकछिन गइयो, तर मैले भिडियो बनाइनँ। अब यो भिडियो चाहिँ मैले आजै बनाएर अहिले हाल्नुपर्नेछ। अनि यसमा चाहिँ म केही हाल्दिनँ, सिर्फ यो खोर्सानीलाई हाल्छु। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले खोर्सानी, यो अस्ति लिएको राम्रो छ क्या खोर्सानी, पिरो छ। यसलाई चाहिँ अलिक बिग्रेको बिग्रेको चाहिँ छानेर हेर्नुपर्ने हुन्छ, ताकि पछि खाँदाखेरि बिग्रेको नहोस् भनेर नि।
मैले यसपालि चाहिँ यो तरिकाले हाल्दैछु खोर्सानी साथीहरू। यो चाहिँ मैले अहिले त टिकटकले पनि धेरै कुरा सिकाएको छ, अनि कति मेरो टिकटकको साथीहरूले यसरी लगाएको देखेँ क्या।
भेट्नुसँग क्या साथीहरू, भेट्नु नचलाइकन लगाएको छु। अनि कति डब्बा हुन्छ हेरौँ, 2 केजीको। अनि यसलाई चाहिँ आफ्नै तरिकाले त के भन्नु, टिकटकको साथीहरूले सिकाए अनुसारको हाल्दैछु। यसपालि चाहिँ मैले उसले चाहिँ मैले भेट्नु टुटाउँथेँ, अनि त्यसपछि नुन लाउँदै गरेर राख्थेँ। यसबाजी चाहिँ यो लाम्चे पनि परेछ त। यो चाहिँ छिटो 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 मिठो यो कभरै हाल्ने अचार हाल्ने तरिका चाहिँ। अब यहाँ चाहिँ तपाईँहरूले के हाल्नुपर्ने हुन्छ भने यसमा चाहिँ नुन हाल्नुपर्ने हुन्छ। नुन यसरी नुन, अब यसरी नुन लगाइदिने हो। यो चाहिँ नुन यसरी जान्छ क्या। अनि यसरी नुन लगाएपछि चाहिँ पछि नुन यसमै पानी आउँछ क्या नुनले गरेर। ल यति भए भइगयो अचार। सजिलो धेरै अचार मध्येमा सबसे इजी भनेको चाहिँ यो तरिका हो साथीहरू। एक डब्बा भइगयो। यो त बिग्रिन आँटेको रहेछ। अनि यसमा चाहिँ साथीहरू मैले के हालेको देखेको थिएँ भने नि, यसमा चाहिँ तेल हालेको देखेको थिएँ क्या मैले, तोरीको तेल। म पनि यसपालि चाहिँ यति भए भइगयो। लु खुकुरी तोरीको तेल हालिदिएँ। यसको बिर्को कुन चाहिँ हो, यो हो कि यो हो? सायद यो नै होला। यो हो नि क्या हो, फुस्किन्छ पो त। ओ my God, बिर्को पो बिग्रेको थियो कि क्या हो। ल एक बट्टा भयो, एक बट्टा भइहाल्यो।
मैले हजुरहरूलाई भनेको छु, मैले यसपालि चाहिँ एक वर्ष पुग्ने लागि अचार चाहिँ बनाउँदैछु। देख्न सक्नुहुन्छ हजुरहरूले पनि एकजनाले कति अचार लगाएको भनेर पनि कसरी हुन्छ होला। म चाहिँ अब पड्क्यो भने चाहिँ अब अचार लगाएको छु। अनि तर पड्क्यो अब मतलब राम्रो भयो भने अनि पछाडि देख्नुहुन्छ होला, खोर्सानीको बोट, मैले खोर्सानीको अचार लगाउने भएर त्यही भएर चाहिँ कोठेबारीमा बसेर खुला आकाशको मुनि म अचार लाउँदैछु। अब यो अचारहरू पड्क्यो भने साथीहरू, एक वर्ष पुग्छ पुग्दैन, म अचार देखाइरहेको छु। पुगेछ भने ठिकै छ, पुगेन भने के गर्नु? जतिसम्म पुग्छ त्यतिसम्म खाउँला। यो पनि भयो, यो भयो। अब यसमा हाल्छु म थोरै तेल। पछि यसमा अलिकति पानी, आफै पनि पानी आउँछ, पानी आउँछ यसमा। दुई डब्बा भयो। मैले बनाएको अचार देखेर, खोर्सानीको बच्चा देखेर हजुर छक्क परिसक्नुभयो होला। यसमा पनि लगाइदिउँ अब थोरै तेल। ल, खोर्सानीको अचार लाउने काम मेरो कम्प्लिट भयो। बट्टा कुन चाहिँसँग चेन्ज भएको रहेछ त हौ? योसँग चेन्ज भएको रहेछ नि त। योसँग पनि चेन्ज भएको रहेछ त। अनि यो यसको डब्बा हो भने यसको डब्बा चाहिँ लास्टमा यो रहेछ नि त नि, थुक्का बट्टा डब्बा नचिन्नुको। ल, भइसक्यो मेरो अचार रेडी खोर्सानीको। अब म यहाँ काट्न गइरहेको छु कागती। अब यसलाई चाहिँ म यसरी चार फिरा पारेर काट्न गइरहेको छु। यो पनि एउटा डब्बामा पुग्ने गरी मात्रै हाल्नुपर्छ, धेर भयो भने यहाँ बट्टै छैन क्या साथीहरू। यो पनि बहिनीकोबाट पो मागेर ल्याएको, माथिल्लो घर नन्द बहिनीकोबाट। धेर भयो भने लाउने बट्टै छैन। रसै रस रहेछ है कागती चाहिँ। यसमा चाहिँ कागती के के हाल्छु अहिले हेर्दै जानु न। भएन नि यो चाहिँ भरे म सानो बट्टाहरू नै छैन कि, नत्र भने त दुई बट्टा हुन्थ्यो। यसमा यसरी लु, यति भए भयो साथीहरू, धेर पनि हाल्नु हुँदैन। यो चाहिँ अब साइड लाउनु पर्ने हुन्छ यसलाई भरे भोलि। अहिले यो बट्टामा यति मात्रै अट्छ होला भनेर नि, कति अट्छ यो टुङ्गै छैन नि त। धोएर राखेको बट्टाहरू पनि। यसमा हालौँ अलिकति नुन। कागती चाहिँ अमिलो हुने भएको कारणले गरेर नुन चाहिँ अलिक धेरै हालिदिउँ न भन्ने हामीलाई लागिरहन्छ। भइहाल्यो। अब यसमा हाल्न गइरहेको छु अघि मैले पिसेर राखेको टिम्बुर, जिरा, धनियाँ अनि तोरीको। अब यसमा हाल्दैछु ओइल, तोरीको तेल हाल्दैछु। अब यसलाई त्यसरी मोल्नुपर्ने हुन्छ क्या साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। काम पाइनस् बुहारी, उठाउँदै पोखाउँदै भन्थ्यो त्यस्तै। ल, आज चाहिँ मरिनै पर्यो साथीहरू। ल, अब चाहिँ हुन्छ कि त, भएन भने पनि ठिकै छ यतिको। ल साथीहरू, यसरी चाहिँ मैले फर्स्टचोटि लगाएको है, कस्तो हुँदो रहेछ पछि म हजुरहरूलाई रिजल्ट बताइहाल्छु, मिठो हुन्छ कि हुँदैन है।
ल, मेरो चाहिँ आजको अचार हाल्ने काम चाहिँ सक्यो। लु, धेर तेल हाल्यो भने पनि उम्लेर जान्छ क्या, त्यही भएर यति नै। यहाँनिर राख्नु पर्यो। यसलाई उता पास गरिदिएर यहाँनिर म अचारको एउटा भिडियो। लु र साथीहरू, यसपालिको मेरो अचार देख्न सक्नुहुन्छ। कति बट्टा चाहिँ लगाएको रहेछु त, कति बट्टा अचार हालेको रहेछु त साथीहरू। आमामा, एकजनाको लागि अचार हेर्नुहोस् है। ल है, अकबरे लभर्स भएपछि चाहिँ यतिको अचार चाहिँ हाल्नुपर्ने हुन्छ। अझै बाँकी नै छ, मसलासँग मोलेर राख्नु बाँकी छ, उसिनेर राख्नु बाँकी नै छ। ल, यतिको चाहिँ 6 डब्बा, तर यो एक डब्बा चाहिँ कागती र खोर्सानीको हो। यो नुनमा, 3 डब्बा नुनमा, 2 डब्बा मसलामा अनि एक डब्बा चाहिँ कागती र गरेर 6 डब्बा भएछ मेरो आजको। आज 4 डब्बा हालेको, पुरानो 2 डब्बा है साथीहरू। ल, देख्न सक्नुहुन्छ अचार। साथीहरू, अनि आजको भिडियो चाहिँ हजुरहरूले के सम्बन्धी भनेर थाहा पाइसक्नुभयो है। आज चाहिँ मैले घरमा नै कहीँ पनि गइनँ, घरमै मजाले खाना पकाएर खाएँ। अनि त्यसपछिबाट अचार हाल्नुपर्ने काम थियो, त्यो पनि मैले सकेँ र फाइनली अब चाहिँ म भ्लग इन्ड गर्न गइरहेको छु है त। आजको भिडियो चाहिँ यति नै। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनुहोला। जतिजना मेरो युट्युब फ्यामिलीमा जोडिनु भएको छ, हजुरहरूले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै अनि आजको भिडियो चाहिँ यति नै साथीहरू। अनि आज पनि म कहीँ गइनँ, हजुरहरूलाई भनिहालेको छु। घाम चाहिँ कहाँबाट आइरहेको छ, आँखा चिम्से भइरहेछ मेरो। र साथीहरू, आजको भिडियो चाहिँ यति नै। Thank you for watching, love you my YouTube family. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस् र बिन्दास रहनुहोस् भन्दै आजलाई चाहिँ भिडियो यति नै। बाई बाई साथीहरू।